नेपाली चलचित्रको इतिहासमा विभिन्न भाषा भाषीहरूले आफ्नो संस्कृति संरक्षणका लागि महत्त्वपूर्ण भूमिका खेलेका हुन्छन्। पोखरा आसपासमा रहेका फरक धारका चलचित्र निर्माता प्राविधिकहरूले गुरुङ फिल्म एसोसिएसनका सदस्यहरूको रूपमा गुरुङ तथा भाषाभाषीका चलचित्रहरू निर्माण गर्ने गरेका छन्। वार्षिक 20 भन्दा बढी गुरुङ भाषाका चलचित्रहरू निर्माण हुने गरेको जिफानका अध्यक्ष भोजबहादुर गुरुङले जानकारी दिए। पछिल्लो समयमा गुरुङ समुदायको प्रख्यात लोकनृत्य घाटुमा आधारित भएर चलचित्र निर्माण गरिएको छ। मि न्होर्बै ट आँखाभित्रको फुल नामको सो चलचित्रको निर्माण सकेर पनि यसको प्रिमियर हुँदैछ। सो प्रिमियरमा चलचित्रका सम्बन्धित व्यक्तिहरू र सहयोगीहरूको उपस्थित पनि रहनेछ। करिब 37 लाखमा निर्माण भएको सो चलचित्रका बारेमा र समग्र गुरुङ चलचित्रको अवस्था अनि आउँदै गरेका विभिन्न स्थानमा तय गरिएका च्यारिटी सोका बारेमा केन्द्रित रहेर कार्यकारी निर्माता, निर्देशक, निर्माताहरू र नायिकासँग जक्सन.कमले गरेको कुराकानी।
यो सांस्कृतिक चलचित्र हो। हामी तमु जातिहरूको महान संस्कृति घाटुको पेरिफेरीमा र एउटा घाटु शरीरले भोगेको भोगाई नै यो चलचित्रमा चाहिँ मैले प्रस्तुत गरेको छु। यो विशुद्ध भन्नुपर्दा सांस्कृतिक चलचित्र हो।
घाटु भन्ने बित्तिकै हाम्रो संस्कार संस्कृतिको बारेमा सिङ्गो इतिहास बोकेको हो नि त घाटु त। अनि घाटु सरीकै रूपमा मैले खेल्न पाउँदाखेरि चाहिँ एकदम खुसी लाग्यो, म गर्छु यो मुभी चाहिँ गर्नुपर्छ भनेर गरेको हो।
यो चलचित्रमा जस्तै हाम्रो माओसेतुङ गुरुङले जुन लेख्नुभएको स्क्रिप्ट छ, उहाँलाई हेर्दाखेरि आफ्नो कला संस्कृति बचाउँ भन्ने उसमा चाहिँ अब हाम्रो यो घाटुको बारेमा उहाँले जुन लेख्नु भएको छ, जो हाम्रो चाहिँ गुरुङ मुभी गुरुङ संस्कृतिको चाहिँ पहिचानको लागि यो घाटु छोरीलाई चाहिँ यसरी लोप हुन दिनु भएन, हाम्रो यो पहिचान हो, यसलाई चाहिँ जोगाउनुपर्छ भन्ने हिसाबमा त्यो देखेको, त्यो स्क्रिप्ट मन पऱ्यो, त्यसरी लगानी गरेको छ।
भर्खरै मात्र हामीहरूले भाद्र 21 र 22 गते लमजुङ जिल्लामा चाहिँ यो चलचित्रलाई अत्यन्तै सफल रूपमा हामीले पायौँ। चलचित्रलाई एकदमै दर्शकहरूले अत्याधिक रूपमा चाहिँ मन पराइदिनु भएको छ र पोखराको हकमा पनि अहिलेसम्मको भोलिको लागि पनि एकदमै हाउसफुल भइसकेको चाहिँ म आफै म्यानेजर पनि हो यो चलचित्रको। एकदमै भोलिको पनि एकदमै हाउसफुल भइसकेको छ टिकट। र 27 र 28 को लागि पनि 28 गतेको पनि शनिबारको सो पनि टिकटहरू सबै गइसकेको जानकारी गराउन चाहन्छु र शुक्रबारको थोरै मात्रामा टिकट सिट सीमित रहेको जानकारी गराउन चाहन्छु। यो जुन यो कथा अनुसार जुन हाम्रो प्रमोसनको चाहिँ जुन कुराहरूले गर्दा पनि चलचित्र एकदमै राम्रो होला र यो चलचित्र हेर्नुपर्छ भन्ने हेतुले पनि दर्शकहरूको चाहिँ जुन टिकट लिने क्रम चाहिँ एकदमै वृद्धि भइरहेको छ।
यस्तो खालको चलचित्रहरूलाई सुटिङ लोकेसनले अनि त्यसपछि त्यहाँ प्रयोग गरिने सामानहरूले, सुटिङ प्रपर्टीहरूले पनि प्रभाव पारिरहेको हुन्छ। यसलाई तपाईँले कतिको मेहनत गर्नुभएको छ? यो
मैले यसमा अलिकति यो सांस्कृतिक चलचित्र भएको हुनाले एक वर्ष अगाडिदेखि नै यसको रिसर्चमा म लागेँ, घाटु सम्बन्धी खोज अनुसन्धानहरू गरेँ। यसमा चलचित्रमा देख्नुहुन्छ मैले मेहनत गरेँ अथवा गरिनँ भन्ने कुराहरू, मेहनत चाहिँ गरेको छु मैले यसमा।
चौथो प्रस्तुतिसम्म आइसक्दाखेरि तपाईँको मेहनतको कति प्रतिशत अथवा कस्तो पाउनु भएको छ, तपाईँ आफै कतिको सन्तुष्ट हुनुहुन्छ यो फिल्मबाट?
म एकदम 100मा 100% चाहिँ सन्तुष्टि छु। अब काम गर्ने सिलसिलामा अब हामी एउटा शिक्षाको रूपमा लिन्छौँ। सिक्ने क्रममा जाँदा मैले चलचित्रहरू बनाइरहँदाखेरि यो चलचित्रबाट म एकदमै विश्वस्त छु। हजुर।
तपाईँहरू एउटा समुदायको चलचित्र बनाउनु भएको छ, लगानीको हिसाबले पनि धेरै नै लगानी गर्नुभएको छ। यसको लगानी उठाउने आधारहरू के के हुनसक्छ?
अब एकदमै विडम्बनाको कुरा, हामी नेपाल सरकारबाट मान्यता प्राप्त चलचित्र जाँच पाँच समितिबाट चाहिँ हामी सेन्सर गर्छौँ र पनि यसले बजार नपाइरहेको अवस्था हो। र पनि अहिलेसम्म हामीले के गरेका छौँ भने जसले संस्कृतिलाई माया गर्नुहुन्छ, जसले भाषालाई नजिकबाट बुझ्नुहुन्छ, जसले संस्कारलाई आफ्नो पन ठान्नुहुन्छ, उहाँहरूको नै जस्तै सङ्घ संस्थाहरू, हाम्रो तमु सङ्घ संस्थाहरूबाट नै, अब जस्तै हामीले हङकङ, जापान, युके होइन, नेपालको विभिन्न तपाईँको तमु सङ्घ संस्थाहरूबाट नै 37 लाख चाहिँ उठ्छ। यसमा चाहिँ म एकदमै निर्धक्क छु।
जस्तो तपाईँहरूलाई सबभन्दा धेरै प्रेसर पर्ने भनेको चाहिँ नेपाली चलचित्रमा चाहिँ बनाए छोडिदियो, अब गुरुङ चलचित्रका निर्देशकहरूलाई त्यसको लगानी उठाइदिएर अर्को प्रोजेक्ट पनि बनाउनलाई निर्माताहरूलाई एउटा खालको हौसला प्रदान गर्नुपर्ने हुन्छ। यो प्रेसरले तपाईँलाई काम गर्ने बेलामा अप्ठ्यारो पार्यो कि पारेन?
यो प्रेसरभन्दा पनि एउटा दायित्व हो। मैले गरेको सृजनाहरूलाई एउटा चाहिँ भनौँ न एउटा उद्देश्य लिएपछि त्यो मित ठाउँमा पुग्नुपर्छ भन्ने उद्देश्य हो। तसर्थ मैले जस्तै प्रड्युसरज्यूहरूले लगानी गर्नुभयो, मैले त्यो लगानी उठ्नुपर्छ होइन कि त्यो लगानी मैले उठाइदिनुपर्छ होइन कि स्वतः चलचित्र यदि चाहिँ राम्रो बनेको छ, आफ्नो समुदायभित्रको चाहिँ कथावस्तुलाई उठान गरेको छ भने मैले दुःख पाउनु पर्दैन, स्फूर्त तरिकाले चाहिँ लगानी उठ्छ।
जस्तै यो तपाईँहरूको समुदायभन्दा बाहिरतिर चल्न सक्ने आधारका चलचित्रहरू बनाउने सोचमा तपाईँ हुनुहुन्छ कि हुनुहुन्न, अथवा तपाईँको यो जुन प्रोडक्सनबाट बनिरहेको छ त्यो प्रोडक्सनको तयारी के छ?
एकदमै हामीले बनाएको चलचित्रहरू बाहिर समुदायमा नपुग्ने होइन, तर नेपालको नीतिगत हिसाबले अब चलचित्र उद्योगको आफ्नै प्रकारको प्रावधानहरू छ। त्यो प्रावधानहरूको कारणले गर्दाखेरि हाम्रो चलचित्रहरू त्यो ठाउँमा पुग्न नसकेका हो। नत्र मैले बनाएका थुप्रै चलचित्रहरूले जुन क्राइटेरिया हुन्छ चलचित्र उद्योगको, त्यो उद्योग चाहिँ पार गरेको छ। यो अब तपाईँको चाहिँ अब तपाईँहरूलाई पनि थाहा होला, डिस्ट्रिब्युटरहरूबाट चाहिँ नेपाल अधिराज्यभरि हामीले चलचित्र प्रदर्शन गर्न सक्छौँ। तर एउटै मात्रै कुरा केले अड्किया छ भने जो टाइटल हुन्छ हाम्रो चलचित्रको, गुरुङ टाइटलले गर्दाखेरि यो गुरुङ समुदायको लागि मात्रै हो कि भन्ने चाहिँ जो जनमानसमा चाहिँ त्यो इफेक्ट परेको हुनाले, नत्र सम्पूर्ण समुदायले चाहिँ हेर्न सक्ने चलचित्र चाहिँ हामीले बनाएका छौँ। हामीले जस्तै मेन स्ट्रिमका चलचित्रहरू जसरी हामीले हेर्छौँ, त्यहाँ हामीले बाहिरी रूपको बाहिरी दर्पणहरू मात्रै देख्छौँ। जब हामीले जस्तै सांस्कृतिक चलचित्रहरू किन बनाउन आवश्यक छ भने हाम्रो नेपालमा रहेको एकदमै पौराणिक लोक संस्कृतिहरू लोप हुने अवस्थामा छ, त्यसलाई जगेर्ना गर्नुपर्छ, त्यसलाई उत्थान गर्नुपर्छ भन्ने हिसाबले पनि हामीले सांस्कृतिक चलचित्रहरू बनाएका छौँ। सांस्कृतिक चलचित्र भनेर जस्तै तपाईँले भने जस्तै त्यो तपाईँको सांस्कृतिक मात्रै होइन, त्यसमा हरेक चिज हुन्छ, सांस्कृतिक, मनोरञ्जन, भाषा, विविध किसिमले पनि त्यो चलचित्र चाहिँ पूर्ण हुन्छ कि मेन स्ट्रिममा भएको चलचित्रभन्दा एकदमै हेर्न लायक र एकदमै तपाईँको चाहिँ जनमानसमा उपयोगी वस्तुहरू, उपयोगी संस्कृतिहरू, उपयोगी चिजवस्तुहरूले सिँगारिएको चलचित्र चाहिँ हाम्रो हुन्छ।
कसरी चान्स पाउनुभयो यो फिल्ममा
म चाहिँ मि न्होर्बै टले गुरुङ मुभीमै पहिलोपटक अडिसन भएको थियो, त्यो अडिसनको थ्रु चाहिँ म सेलेक्ट भएकै हुँ।
तपाईँलाई याद छ अडिसनमा के सोधिएको थियो?
हजुर एकदम। पहिला सुरु चाहिँ आफ्नो कन्सेप्टबाट आफ्नो ड्रामा गर भन्नुभएको थियो, त्यसपछि उहाँहरूले अलिकति कन्सेप्ट दिनुभएको थियो मुभीकै थ्रुबाट, अनि डान्सिङ त्यो नै हो।
तपाईँले मुभीको थ्रुबाट दिएको कन्सेप्ट जुन अडिसनमा दिनुभयो नि, त्यो पार्ट चाहिँ तपाईँ अहिले फिल्ममा छ कि छैन?
छ, एकदम छ। त्यति बेला चाहिँ आफ्नो तिम्रो लभरलाई तिम्रो बिहा हुँदैछ गएर निम्तो दिनु भनेर भन्नुभएको थियो होइन। अनि निम्तो दिने क्रममा दिँदा दिँदा मेरो आँसु आफै बग्यो, नेचुरली बग्यो, अनि त्यही कलालाई नै मन पराइदिनु भयो होला सायद।
तपाईँ गुरुङ चलचित्रको माध्यमबाट नेपालको फिल्म इन्डस्ट्रीको लागि एउटा नयाँ फ्रेस अनुहार आइरहनु भएको छ नायिकाको रूपमा। आफूलाई अब तपाईँले त्यो सेक्टरमा कतिको निखार्ने तयारीमा अथवा तपाईँको सोच के छ?
म चाहिँ पहिला सुरु एक्टिङ फिल्डमा, नेपाली फिल्म इन्डस्ट्रीमा जानुभन्दा अगाडि चाहिँ आफ्नो संस्कार संस्कृतिले भरिएको गुरुङ मुभी नै खेल्छु, गुरुङ मुभीलाई नै बेस गरेर त्यहीबाट डेब्यू गरेर अगाडि बढ्छु भनेर सोच राखेकै हो होइन।
कति सिक्नुभयो तपाईँले?
धेरै धेरै।
अब भोलि फिल्म हेर्ने दर्शकले तपाईँले सिकेको चिज के भेट्लान्, कस्तो मान्लान् दर्शकहरूले?
दर्शकहरूले कस्तो मान्लान् भन्दाखेरि अब म गुरुङ भाषाको अलिकति पनि नजान्ने मान्छे होइन, मुभी खेलेको छु, सक्दा रहेछ, आफूले सक्दो कोसिस गर्यो भने जे चिज पनि पोसिबल रहेछ भन्ने चिज चाहिँ पाउनुहुन्छ जस्तो लाग्छ।
दर्शकलाई भोलि फिल्म हेर्न आउनुहुन्छ, 2 दिनसम्म पोखरामा सो छ होइन, अरू अरू ठाउँमा पनि छ, के भन्न चाहनुहुन्छ?
दर्शकवृन्दहरूलाई चाहिँ आइदिनु होला, हामीले दिन खोजेको मेसेजहरू सबै लिइदिनु होला होइन। हामीले जसरी सम्पूर्ण नेपालको अरू जात जातिको पनि संस्कार संस्कृतिलाई सम्मान गर्छौँ, रेस्पेक्ट गर्छौँ, उहाँहरूको मुभी पनि हेर्न जान्छौँ, त्यसरी नै नेपाली भएर नेपालीकै मुभी हेर्न आइदिनु होला। हामी गुरुङ तमु भन्दा पनि हामी पहिला सुरु त नेपाली हो, हाम्रो संस्कार संस्कृतिमा के रहेछ त्यो कुरा जान्न इच्छा हुने सम्पूर्णलाई चाहिँ तमु गुरुङलाई मात्रै नभएर अन्य जात जाति सम्पूर्णलाई म यहीँबाट चाहिँ junction.com च्यानलबाट चाहिँ निमन्त्रणा दिन चाहन्छु।
यत्रो लगानी उठाउने योजना कहाँ कहाँबाट उठाउने, कसरी उठाउने भन्ने योजना गरिरहनु भएको छ?
योजना त अब आफ्नो कला आफ्नो संस्कृति नेपालमै अब विचार छ। अब त्यो पछि अब बाहिर चाहिँ अब हङकङमा, यता युकेमा, अब अस्ट्रेलिया, अब विचारहरू देशमा पनि विचार गर्दैछौँ। तर त्यसमा भन्दा ब्रेथ चाहिँ नेपालमै चाहिँ ब्रेथ सो गरेर अब नेपालमै चाहिँ यो मुभीलाई चाहिँ धेरै माथि हाइलाइट गराएर चाहिँ चिनाउने विचार गर्दैछु, लगानी भन्दा पनि अझै।
जस्तै यो त तपाईँहरूको पहिलो लगानी भयो, अब दोस्रो लगानी गर्ने तयारीमा हुनुहुन्छ कि सोचमा हुनुहुन्छ कि एउटैबाट अगाउनु भयो कि के छ?
यो चाहिँ हामी फेरि पनि गर्छौँ, निरन्तर लाग्छौँ। यसमा चाहिँ हाम्रो गुरुङ संस्कृति र जोगाउनको लागि हामी फेरि लगानी गर्छौँ, कुनै यस्तो डाउट छैन, फेरि गर्छौँ हामी।
हजुर, हामी त्यही छ। पहिला यसलाई चाहिँ कस्तो हुन्छ, यसलाई पहिला चाहिँ मौलाएर लैजाउँ, सफल भएपछि अवश्य फेरि अझै पनि गर्नेछौँ। अब माया ममता पाइएको खण्डमा उहाँको अब दर्शकहरूको सबै चाहिँ आफन्तहरूको चाहिँ इष्टमित्र अल नेपालीको चाहिँ माया आशीर्वाद पाएमा अवश्य हामी यसलाई अझै निरन्तर दिएर माथि नै लानेछौँ।
तपाईँ यो चलचित्रको कार्यकारी निर्माता पनि हो, धेरै निर्माताहरूलाई जोडेर चलचित्र बनाएर फेरि उनीहरूको लगानी उठाइदिनु पर्ने समस्या पनि हुन्छ। निर्माताहरूको विश्वास के छ खासमा?
म अब मेरो पाईला फिल्म्स प्रालीको प्रबन्धक पनि भएको कारणले गर्दा निर्माताज्यूहरूले हाम्रो यो कथालाई अत्यन्तै माया गरिदिनु भयो, मन पराइदिनु भयो र उहाँहरू आइसके पछाडि अब निर्माताज्यूहरूले तपाईँ पनि यसमा चाहिँ कार्यकारी निर्माताको रूपमा काम गरिदिनुहोस् भनेर म आफैले पनि लगानी गरेको हुँदा मैले लामो समय यो क्षेत्रमै काम गरेको अनुभवले पनि यो चलचित्रलाई एकदमै राम्रो न्याय दिने काम गरेको छु। लगभग यो चलचित्रले लगानीको चाहिँ सुनिश्चित गर्छ भन्ने म चाहिँ एकदमै विश्वस्त छु।
जस्तो निर्माताजीहरूले पनि भनिसक्नु भएको छ 37 लाख रुपियाँ लगानी भएको छ भनेर, यसको लगानी उठ्ने आधारहरू कहाँ कहाँ हो, यसको तयारी के भइरहेछ?
पोखराकै हकमा पनि हामीले यसको 40% लगानी यो चलचित्रको हामीले उठाउने आधार रहेको छ। 3 दिनको यो सोले गर्दा लमजुङ जिल्लामा पनि एकदमै भव्यताका रूपमा सम्पन्न भयो र नेपाल अधिराज्यभरि अहिले तयारी भइराखेको छ। हङकङमा पनि यसको डेट सार्वजनिक भइसकेको छ। यो आधारले गर्दा र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा यो चलचित्रलाई हामी प्रदर्शन गर्ने तयारीमा छौँ। यी कुराहरूले गर्दा पनि लगानीमा चाहिँ उठाउन सकिन्छ भनेर म एकदमै ढुक्क छु।
जस्तो के समस्या छ एउटा भन्दाखेरि गुरुङ चलचित्र भनौँ अथवा अरू पनि भाषाभाषीका चलचित्रहरूमा निर्माता खोज्यो, फिल्म बनायो, निर्माता नदौरिने भन्ने हुन्छ। भन्नको अर्थ फिल्मको क्वालिटी केही पनि हुँदैन। यसमा तपाईँले पाईला फिल्मबाट यत्रो फिल्म बनाइरहँदा तपाईँहरूले निर्माताहरूको विश्वास जित्न सकेको कुरा के चाहिँ हो?
हामीले एकदमै यो चलचित्रमा अन्य चलचित्रको तुलनामा एकदमै मेहनत गरेका छौँ। कुनै पनि कुरामा चाहिँ हामीले कमी दिएको छैनौँ। प्राविधिकदेखि लिएर कलाकारदेखि लिएर अब क्यामेरादेखि लिएर सबै कुरामा चाहिँ हामीले यसलाई एकदमै यसलाई चाहिँ हामीले व्यवस्थापन गरेका छौँ। यसको अलिकति अरू चलचित्रभन्दा अलिकति यो महँगो पनि हामीले चाहिँ बनाउन पुग्यौँ। 37-38 लाख भनेको गुरुङ चलचित्र क्षेत्रको लागि एकदमै धेरै लगानी हो। यो अलिकति चलचित्रको कथा अनुरूप, ठाउँ अनुरूप, परिवेश अनुरूप चलचित्रले अलिकति बढी लगानी भयो। त्यो लगानीले एउटा आफ्नो जातीय संस्कार संस्कृतिलाई जगाउनको निमित्त जुन कथाको स्क्रिप्ट अनुसार चलचित्र खर्च हुन पुग्यो, तर पनि एकदमै राम्रो बनेको छ चलचित्र। एकदमै एकदमै चलचित्रमा चाहिँ कुनै त्यस्तो अब हामीले खोट लगाउने चलचित्रबाट चाहिँ त्रुटिहरू एकदमै कमी मात्रै चाहिँ हामीले चाहिँ गर्ने प्रयासमा छौँ। चलचित्र अब त्यही हो, सकभर हामीले चाहिँ एकदमै प्रयासमै छौँ। अब दर्शकहरूको अब भोलिबाटै पोखरामा प्रदर्शन हुने क्रममा छ। दर्शकहरूले कसरी लिनुहुन्छ, हाम्रो तर्फबाट एकदमै 100% गरेका छौँ यो चलचित्रमा।
जस्तो तपाईँहरूको निर्देशक पाईला फिल्मको एउटै हुनुहुन्छ कि उहाँहरूबाट धेरै एकदमै धेरै राम्रो गरेर एउटै भइरहनु भएको हो कि अथवा तपाईँहरूको त्यो कोर्डिनेसन हो कि के छ? तपाईँहरू निर्देशककोमा उहाँभन्दा बाहिर आउने चलचित्रमा पनि गुरुङ चलचित्रभन्दा अथवा अरू भाषाभाषीका चलचित्र अथवा नेपाली भाषाकै चलचित्रमा आउने योजना पाईला फिल्मको के छ?
पाईला फिल्म्स प्रालीले एउटै मात्र निर्देशक, एउटै मात्र कलाकार, एउटै मात्र प्राविधिक राख्नुपर्छ भन्ने त्यो हुँदै होइन। पाईला फिल्म्स प्रालीले जुनैसुकै चलचित्रहरू, जुनैसुकै अब डकुमेन्ट्रीहरू, म्युजिक भिडियोहरू, जुनै सबै हरेक प्रकारको बनाउने एउटा यो प्राली हो, संस्था हो। हामीले त्यही अनुरूप यसलाई दर्ता गरेका छौँ। हाम्रो आफ्नै विधान छ, हाम्रो कार्यविधि कार्ययोजना रहेको छ। अहिलेसम्म हामीले अब धेरै स्क्रिप्टहरू, धेरै कथाहरू माओसेतुङ गुरुङले नै लेख्नुभएको हुँदा उहाँले लेखेको कृतिले नै निर्माताज्यूहरूले मन पराएको हुँदा अहिलेसम्म चाहिँ उहाँकै कृतिले नै अहिले हामीले लिएका छौँ। हाम्रो लक्ष्य उहाँलाई नै लिनुपर्छ भन्ने होइन। यदि कोही अब चाहिँ बाहिरबाट पनि चलचित्र बनाउन चाहनुहुन्छ भने अन्यत्र भाषाभाषीको पनि हुन सक्छन्, नेपाली चलचित्र लगायत अन्य चलचित्रहरू पनि बनाउने कोही त्यस्तो चाहिँ इच्छुक निर्माताजीहरू हुनुहुन्छ भने पनि हामी बनाउने हामी तयार छौँ।
त्यस्तो नेपाली चलचित्र, नेपाली भाषाको चलचित्र बनाउने सोच छ कि छैन तपाईँहरू?
हामी छौँ, त्यसको चाहिँ प्रयासमै छौँ। हामी त्यसकै अब एकदमै तयारीमा छौँ। हामी निकट भविष्यमा नेपाली चलचित्र बनाउँछौँ।
धन्यवाद।